पेटको सुविधा छैन। बोली कि क्यारू कठै हजुर उसाइ खड जाँदा यी भनिकन पन यो खिसी काट्ने घृणा गर्ने यो चलन यो नयाँ सरकार हटाइदिने हो कि यो जेन्जी युवा हटाइदिने हो कि यो एकदम क्लियर हटाइदिनु पर्यो। सबै गाउँतिरको चाला हजुर अब काहीँ यसो काहीँ गइकन आफ्नो संस्कृति जोगाउँ भने पनि ए त्यो त बेसिया हो, विकृति फैलाउन गई।
यहाँ सम्पूर्ण नमस्कार हजुर।
नमस्कार।
अनि हजुरहरूको चाहिँ परिचय दिनुहोस् न त एकचोटि पहिले।
मेल्लेख गाउँपालिका वडा नम्बर 2, मेरो नाम अमृता बुढा,
हजुर हजुर
बस्ने टोल चाहिँ
हजुर हजुर
मलाई त नि अब के स्थानीय कलाकार मानौँ,
हजुर एकदम हजुर, स्थानीय कलाकार हजुर। उहाँको
आफ्ना गाउँको आफ्ना ठाउँको संस्कृति जोगाउने मान्छे, अब स्थानीय कलाकारै मान्छु म, अरूले नमाने पनि म आफै मान्छु।
हजुर, हजुरको नाम उहाँको?
शिलादेवी धामी, बस्ने नुने ढुङ्गा।
हजुर हजुर, ऋषिदह होइन त हजुरको?
मेरो नाम कोकिला बुढा, बस्ने टोल खाटखाट।
ए अब मैले चाहिँ यो हजुरहरूको भिडियो चाहिँ लिइरहेको छु। यो भिडियो चाहिँ हामी यो लभजी नेपाली युट्युब च्यानल मार्फत चाहिँ हामी मेल्लेख गाउँपालिकाको चाहिँ एक वडा नम्बर 1 मा चाहिँ विशेष गरी चाहिँ फोन नेटवर्कको कारणले चाहिँ यहाँ धेरै मान्छेहरूले शास्ति भोगिराख्नु भएको छ र यो ऋषिदह चाहिँ मेल्लेख गाउँपालिकाको चाहिँ अरू वडाभन्दा चाहिँ अलिक फरक, एकदमै कला सांस्कृतिक वेशभूषा बोकेको होइन, धेरै बाहिर बाहिरका मान्छेहरू चाहिँ हामी यहाँ हेर्न आउनुहुन्छ, अब पर्यटकहरू चाहिँ आउनुहुन्छ। अब यहाँ चाहिँ बाहिरको मान्छेहरू आउनको लागि अब यो गाउँठाउँको चाहिँ अवस्था के छ र यहाँको चाहिँ अन्य अर्को समस्या चाहिँ के छ भन्ने कुरा, अनि अर्को कुरा तपाईँहरूलाई चाहिँ यहाँ मैले भर्खर भेटाएँ अहिले बाटोमा, तपाईँहरू चाहिँ आफ्नो यो पुरानो हाम्रो पहिलेदेखि चलिआएको परम्पराहरूलाई जोगाउनको लागि, कला सांस्कृतिकहरूलाई जोगाउनको लागि तपाईँको ठुलो योगदान देखेँ मैले। मेल्लेख गाउँपालिकाका 1 देखि 8 वटाका ठाउँहरूमा विवाहमा भयो, कुनै यस्तो ठाउँमा तपाईँ गएर चाहिँ आफ्नो देउडा प्रस्तुत गर्नुहुन्छ। यो कुरा चाहिँ देशभरको मान्छेहरूले तपाईँहरूलाई चाहिँ एकदमै यो कला सांस्कृतिक क्षेत्रमा एकदमै योगदान पुर्याएको भनेर चाहिँ मानिन्छ। त्यसैले चाहिँ हजुरहरूले चाहिँ अब यो ऋषिदहमा चाहिँ आउँदै गर्दाखेरि यहाँका कला सांस्कृतिक र यहाँका चाहिँ हेर्न लायक ठाउँहरू तपाईँले चाहिँ आफ्नो गीतबाट पनि प्रस्तुत गर्नुहुनेछ भन्ने हिसाबले चाहिँ मैले आज तपाईँको भिडियो खिचाइरहेको छु। त्यसैले म चाहन्छु कि र हामी हाम्रो हेर्ने दर्शकहरू जतिले पनि हेर्नुहुन्छ उहाँले पनि यो ऋषिदहमा चाहिँ यो अब हामीले जति पनि भाषण गर्नुहुन्छ, भाषण गरेर मात्रै बुझिँदैन, हाम्रो कला सांस्कृतिक हिसाबले पनि तपाईँले भन्नुभयो भने अन्य धेरै लाखौँ मान्छेहरूसँग चाहिँ पुग्छ हिसाबले चाहिँ मैले यो भिडियो तयार गर्दैछु। यसमा तपाईँहरूको छोटो अब एकहोरो हिसाबले तपाईँले चाहिँ आफ्नो प्रतिभा अथवा आफ्नो कला सांस्कृतिकहरू चाहिँ देखाउन सक्नुहुन्छ। भिडियो लिइरहेको छु। हुन्छ हजुरहरू चाहिँ अब तपाईँसँग त्यस्तो के छ यो ऋषिदहमा चाहिँ आउनु लायक, हेर्न लायक र यहाँको समस्या यो गीतबाट चाहिँ भनिदिनु पऱ्यो हजुरले।
ल त हजुर भन्छु, गीतबाट पनि भन्छु, नपाउने कुरा पनि राख्छु।
हजुर हुन्छ, पहिले कुरा राख्नुहुन्छ कि के राजा?
यस्तो छ हजुर, अब यो ऋषिदह मेल्लेख गाउँपालिका वडा नम्बर 2 मेल्लेख गाउँपालिकाभरि म चाहिँ आफूलाई आफै ठान्छु, म अघि पनि भनिसकेँ स्थानीय कलाकार हुँ। तर यो गाउँको सबै गाउँतिरको चाला हजुर अब काहीँ यसो काहीँ गइकन आफ्नो संस्कृति जोगाउँ भने पनि ए त्यो त बेसिया हो, विकृति फैलाउन गई गाउँघरका मान्छेहरूले कुरा काटिरहन्छन् हजुर। यो यस्तो यो बेसिया भन्ने यो कुरो मेरो यो सामाजिक सञ्जालमा पुगोस्, समुदायका मान्छेले मेरो कुरो काट्नु नपरोस् भन्ने म बढी जसो त्यो चाहन्छु। म विकृति कहिल्यै पनि फैलाउँदैन हजुर, विकृति गर्ने पनि छैन, गरेको पनि छैन हाम्रा गाउँठाउँमा। तर संस्कृति जोगाउनमा जहाँमा पनि हामी कला राम्रो नहोला या स्वर राम्रो नहोला, तर जहाँमा पनि अगाडि बढिरहेका छौँ हजुर। यो खिसी काट्ने घृणा गर्ने यो चलन यो नयाँ सरकार हटाइदिने हो कि यो जेन्जी युवा हटाइदिने हो कि यो एकदम क्लियर हटाइदिनु पर्यो। यी बेस्या उहिलेकै जसो परम्परा, उहिलेकै जसो रूढिवादी चलन यो गाउँघरतिर हटाइदिनु पर्यो भन्ने एक म त्यो राख्न चाहन्छु हजुर।
एकैछिन हजुर है, यो कुरामा चाहिँ म तपाईँ सहमत छु। मैले पनि धेरै जसो ठाउँमा चाहिँ यो कुराहरू गर्दै गर्दाखेरि गीत गायो भने चाहिँ मान्छेले चाहिँ फरक हिसाबले हेर्ने होइन, घर छोड्यो भने फरक हिसाबले हेर्ने, यो चाहिँ धेरै जसोको चाहिँ दिमागमा चाहिँ बसेको छ। अब तपाईँले भनेको कुरा एकदमै सही हो। तपाईँ चाहिँ राम्रो हुनुहुन्छ, तपाईँले चाहिँ आफ्नो कला, आफ्नो परम्परा, आफ्नो चाहिँ स्थानीय संस्कारलाई बचाइराख्नु भएको छ भन्ने कुरा उहाँले बुझेको छैन। जसले जति बुझेको छ उहाँले त्यस्तै हिसाबले बुझ्नुहुन्छ र तपाईँ सकारात्मक, तपाईँ चाहिँ एकदमै राम्रो हुनुहुन्छ भने कसैले पनि तपाईँले जति जसले जे जे भने पनि तपाईँलाई चाहिँ कुनै फरक पर्दैन भन्ने कुरा तपाईँले गर्नुभयो, एकदमै राम्रो। तपाईँ राम्रो हुनुभयो भने अरूले जेसुकै भन्नुहोस् भन्ने हो र तपाईँले चाहिँ आफ्नो कलालाई चाहिँ बचाइराख्नु भएको छ। एकदमै म पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। ल फेरि केही भन्नु?
यो सामाजिक सञ्जालमा पुगोस् सर, यो पुरुषले भने जे पनि उनले जे पनि विकृति फैलाउन पाइने, महिलाहरूले भने आफ्ना मनका इच्छा, आफ्ना मनका रहरहरू चुलाइदाई कुन्च्याउन पर्ने, घरैभित्र कुन्च्याउनु पर्ने।
हजुर हजुर,
यो पनि मलाई एकदम दुःखको कुरा हो हजुर। महिला दिदीबहिनीहरूले चारजना पुरुषका मुखती बस्न पाइँदैन, अरे बेस्या हो त्यो भनिदिनुहुन्छ। महिला दिदीबहिनीले घर छाडी कहीँ जानु हुँदैन, त्यहाँ पनि घृणा गरेको हुन्छ हजुर। यसका लागि केही परिवर्तन यहाँदेखि पालिकासम्म वडासम्म म यहाँदेखि यही आग्रह राख्न चाहन्छु। बाँकी एक दुई गीत भन्न चाहन्छु।
हस् हजुर, ल
कसो लाग्यो चालचलन कसो माने गाउँ, कसो लाग्यो चालचलन कसो माने गाउँ, हेर्नलाई पवित्र ठाउँ हो ऋषिदह गाउँ, हेर्नलाई पवित्र ठाउँ हो ऋषिदह गाउँ। भाउकी झै बौरानी छँदै मकैको ब्यारू, भाउकी झै बौरानी छँदै मकैको ब्यारू, नेटको सुविधा छैन बोली कि क्यारू, कठै हजुर उसाइ खड जाँदा यहीँ भनिकन पन नेटको सुविधै छैन बोली कि क्यारू।
हुन्छ, तपाईँको आफ्नो विचार पनि राख्नु नि त।
सुविधा छैन अब कहीँ जानको लागि पनि, फोनको लागि, नेटको लागि। अब हामी यसो कसैको हेर्न पाउने केही गर्ने पनि त्यसो हामीले त्यस्तो सुविधा पाएका छैनौँ अझसम्म, होइन। त्यही त हो त, जे भन्नु छ उहाँले भन्नुभयो। ठिकै छ, तपाईँले यति हामीलाई
म पनि प्रश्न फेरि तपाईँलाई एउटा के गर्छु, उहाँले अघि जो भन्नुभयो नि तपाईँ चाहिँ आफ्नो घर छोडेर बाहिर जानुहुन्छ होइन, तपाईँलाई पनि त्यस्तो परिस्थिति आएको छ, उहाँलाई मात्रै नभएर तपाईँलाई पनि?
हो, सबैलाई हो, डरै डरले जानुपर्छ। अब यसो सँगै गयो भने चाहिँ नि मेरो यो सँगै लिएकी मान्छेलाई बिगाडी भन्छन्, यताउति भन्छन् सबै।
हजुर,
आफू जस्तो
यसमा तपाईँको पारिवारिक, तपाईँको परिवारबाट त्यस्तो नराम्रो केही त्यस्तो भएको छ कि बाहिरको मान्छेले मात्रै?
बाहिरको मान्छेले भन्छन्, परिवारबाट त छैन त्यस्तो।
हजुर, ए
अब सबै गाउँको मान्छेले कुरा काट्छन्, समाजमा टेर्दैन यसरी बाहिर जाने मान्छे भनेर आफ्नो हिसाबमा चल्छन्।
हजुर
अब खास टेर्ने काम गर्दैन अरू, कि त्यही त हो त विकट ठाउँमा
हजुर, हजुरको भनाइ के छ?
गाउँमा पुगेन चेतना, अझ पन यो गाउँमा पुगेन चेतना, सुन्ने सबै बुझ्ने कोही नै नारीका वेदना, सुन्ने सबै बुझ्ने कोही नै नारीका वेदना। पुगला चेतना नौलो सरकार लागु भयो पुग्दैछ चेतना, नौलो सरकार लागु भयो पुग्दैछ चेतना, बालनले सुनिदिनु होला नारीका वेदना, बालनले सुनिदिनु होला नारीका वेदना। हस्त हजुर, म अब हजुर
हुन्छ हुन्छ, मैले पर्यटकीय क्षेत्र चाहिँ धेरै जसो चाहिँ हेर्न आउँछन् भन्ने कुरा मैले सुनेको छु होइन, त्यस्तो चाहिँ बाहिरको मान्छे यहाँ चाहिँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ हेर्न लायकहरू के के छन् त्यस्तो हजुरहरूले स्वागत गर्ने खालका ऋषिदहले?
हजुर। अब हामीले स्वागत गर्ने खालका नन्दा माता हजुर।
हजुर
नन्दा मातामा एक सानो सानो ताल छ हजुर।
हजुर
हाम्रा बारी बारीका मान्छे आयो भने ए नन्दा माता कहाँ भने त्यहीँ हेर्न जान्छन् हजुर। एक हेर्ने भनेको यो अकाशे पुल अब भाइरल भयो हजुर।
हजुर,
तिनी हेरेका छन्। अब सिन्दुरखेत भयो, खडिलो भयो, हाम्रो देउला पाउने, निगुडो पाउने, अनि आजकल पनि हिउँ पाउने, असिना पानी पाउने यहीँनिर हो हेर्न।
एकदमै हो। ऋषिदह चाहिँ हेर्नलाई एकदमै मनोरम दृश्य भएको ठाउँ, रमाइलो होइन।
हजुर, रमाइलो पनि छ, अग्रानी चिज पनि छ।
हजुर, केही छैन, तर एकै समस्या चाहिँ अहिले नेटवर्क, फोन नेटवर्क र अहिले जो अवस्था अनुसार छैन।
उसो त नपुगेको केही छैन यही गाउँमा। हिउँद फुल्दै बर्खा फुल्दै हजारी फुलपन, हिउँद फुल्दै बर्खा फुल्दै हजारी फुलपन, हेर हाम्रा डाँडा सिरी अकाशे फुलपन, हेर हाम्रा डाँडा सिरी अकाशे फुलपन। हजुर
हुन्छ, तपाईँसँग चाहिँ कुरा गर्न पाइयो, धेरै जस यो एकदमै खुसी लागेको छ। हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र अब हाम्रो जति पनि हाम्रो यस लभजी नेपाल युट्युब च्यानलमा हेरिराख्नु भएको छ, जतिले जे जान्यो, जतिको जति जे चेतना भयो उसै गरी हेरिराख्नु भएको छ भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। तर उहाँ एकदमै सकारात्मक हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो कला, सांस्कृतिक वेशभूषा, पहिचानलाई चाहिँ एकदमै संरक्षण सम्वर्धन गर्नमा चाहिँ उहाँको ठुलो योगदान रहेको छ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। र तपाईँले कुनै गलत कमेन्ट नगरेर उहाँलाई साथ सपोर्ट गर्नुहोला। र तपाईँलाई यदि मेल्लेख गाउँपालिका मात्रै जानुहुन्छ कि बाहिर पनि जानुहुन्छ कतै?
जान्छ।
जान्छौँ बाहिर पनि।
यो कुरा तपाईँलाई चाहिँ यदि तपाईँले चाहिँ जस्तै बिहे कुनै केही त्यस्तो न्वारन भयो हुन्छ नि त, कुनै तपाईँलाई चाहिँ यदि देउडा खेल्न चाहनुहुन्छ भने उहाँसँग चाहिँ सिधै सम्पर्क गर्न सक्नुहुन्छ होइन।
हजुर
तपाईँ चाहिँ कन्ट्याक्ट नम्बर राख्न चाहनुहुन्छ यहाँ गीत देउडाको लागि?
त्यो
राख्छौँ
ल भन्नु नि त, तपाईँ भन्नु नि त आफ्नो होइन त।
मेरो नम्बर। ल सबैलाई मेरो तर्फबाट फेरि पनि नमस्कार छ।
हामी जहाँ पनि आफ्नो माग राखेको ठाउँ र हामी सांस्कृतिक जोगाउनको लागि हामी कहिल्यै पनि नाइ भन्नेवाला छैन। अझ पनि आफ्नो क्षमता अनुसार योग्यता अनुसार जहाँ पनि जान सक्छौँ हामी। तर जहिले पनि फोन गर्नुहोला, हामी जहाँ पनि पुग्न सक्ने क्षमता छ।
हजुरको फोन नम्बर भन्नुहोस् ल, उहाँले भनिदिनु त।
97 43 50 55 88
हजुर, 97 43 50 73 88मा चाहिँ कन्ट्याक्ट गरेर उहाँले चाहिँ तपाईँलाई यदि देउडा खेल्न मन छ भने उहाँलाई चाहिँ फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ।
88।
हुन्छ, हस्, धन्यवाद छ हजुरलाई।
ल।
हस्।